दर्शकबिन, मालिकले कामदारको श्रीमती उडाइसकेपछि कामदारको श्रीमानले चाहिँ मालिकसँग यस्तो, मालिकनीसँग यस्तो र एउटा चाहिँ उद्योगै बन्द भयो। जहाँ भर्खरैको छोरी जस्तो 23 वर्षको 42 वर्ष छ मालिक, उहाँलाई लगिसकेपछि तनावग्रस्त दुवैजना। आउनुहोस्, के श्रीमान र श्रीमती साटासाट गर्नुपर्छ भन्दा नि उमेरमा लेभलै मिलेन। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, उहाँहरूसँग प्रत्यक्षसँग कुराकानी गर्छु। यो अनौठो तपाईँको चाहिँ एकदम अनौठो अचम्म खालको घटना आएको छ र खोजी उहाँ दुवैजनाको खोजीमा छ। आउनुहोस्, यो भिडियो एकछिन हेर्नुहोस् है त। दर्शकबिन, यहाँ निकै अचम्मको भयो, जहाँ चाहिँ श्रीमानको श्रीमती जहाँ हराएपछि यहाँ उहाँ लानेको श्रीमती पनि दुवैजना यहाँ आउनुभएको छ मिडियामा। अनि अचम्म खालको आज एउटा भिडियो छ। नमस्ते, म देवेन्द्र लिम्बू, उहाँ पोखराबाट छ र उहाँको एकजनाको श्रीमती हराएको छ र श्रीमती चाहिँ उहाँ दुवैजना जोडिनु हुने जहाँ उहाँको श्रीमती नै आउनुभएको छ, उहाँ दुवैजना आउनुभएको छ। निकै अनौठो किसिमको यहाँ आएको छ। र नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
यता तल भाइ र बहिनीको नाम के हो?
मेरो भाइको नाम मिलन हो, मेरो चाहिँ विपना प्रजा हो।
ए, तपाईँको श्रीमानले उसको श्रीमती लगिदिएको हो?
हजुर सर, लगेरै जानुभएको हो।
कसम लगेको हो?
साँच्चै कसम हो।
कहाँबाट हो तपाईँ?
पोखराबाट।
ए, पोखराबाट। पोखरा कहाँनिर भन्नु त?
हाम्रो यो पोखरा 17 हाम्रो प्रगति टोल भन्छ, दुबिला नजिकै पर्छ।
ए, तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम मिलन प्रजा दाइ सर।
होइन, तल बहिनीको नाम चाहिँ?
हजुर
रमिला प्रजा।
ए, जेस तपाईँको श्रीमानले माथि भाइको श्रीमती लगिदियो, त्यो प्रत्यक्ष हो?
हो सर।
के हो नाम चाहिँ तपाईँको श्रीमानको नाम?
बिरबल प्रजा।
ओहो, यो भिडियो अन्तिम समय हेर्नुहोस्, उहाँ दुवैजनाको फोटो लाग्नेछ यहाँनिर खोजीको लागि। र तपाईँले सेयर गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गरेर उहाँहरूलाई दुवैजना देख्नुभयो भने हामीलाई कल गर्नुहोस्, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्। ए बहिनी,
हजुर।
अब हुनु त अब तपाईँहरूको बिचको कुरा के, सँगै तपाईँहरू आउनुभएको छ एकैसाथमा मिडियामा। माथि अब भाइले अनि मेरो श्रीमती चाहिँ ऊ बहिनीको श्रीमानले लगो भन्छ, अनि के के कसो कसो भयो, कसरी घटना भयो त्यस्तरी अचम्म?
यो कारखाना थियो हाम्रो, गलैँचा कारखाना। अनि कारखानामा काम गर्ने क्रममा चाहिँ भाइ बहिनीहरू चाहिँ आउनु भएको, अनि स्टाफहरू चाहिँ 10-11 जना थियो। अनि भाइको श्रीमती र भाइ पनि सँगै हुनुहुन्थ्यो, तर उहाँहरूको बिच सम्बन्ध के थियो हामीलाई थाहा भएन। तर एक्कासी अनि भगाएर चाहिँ लिएर 28 गतेको दिन बिहिबारको दिन, आज ट्याक्कै एक हप्ता, आज पनि बिहिबार, आज।
भनेपछि तपाईँ मालिक हुनुभयो, उहाँहरू चाहिँ कामदार यो माथि भाइहरू होइन?
हजुर हजुर
जस्तै मालिकले चाहिँ कामदारको श्रीमती लगिदियो, तपाईँ पनि मालिक नि हुनुभयो, तपाईँको श्रीमानले चाहिँ भाइको श्रीमती लगिदियो, यो त अचम्म भयो त।
हजुर
किन त्यस्तो गरेको?
हो
तपाईँमा के कमी थियो र त्यसरी गर्यो होला तपाईँको श्रीमानले?
खै सर, त्यस्तो खासै हाम्रो त्यस्तो नराम्रो सम्बन्ध त खासै थिएन। सानोतिनो कुरामा नि रिसाउने अनि कुटपिट गर्न खोज्ने त्यस्तो चाहिँ उहाँको स्वभावहरू परिवर्तन भएको थियो।
ए अँ, अनि अर्काको बुढीसँग लागेपछि त रिसाइहाल्छ नि जो पनि।
हजुर।
अनि तपाईँको श्रीमान कति वर्षको हो?
उहाँ 40 सालको।
40 सालको भनेपछि लगभग लगभग 42-43 वर्षको भइसक्यो। तपाईँ माथि भाइ कति वर्षको तपाईँको श्रीमती?
मेरो श्रीमती सर 59 सालको हो।
ए, भर्खरको रहेछ, त्यो भएर पो त मालिकले अब यसो हेरेछ त आँखा। जस्तै 59 भनेको चाहिँ त्यही अब कति भयो? 33 वर्ष भयो।
24 वर्ष, त्यति 23 वर्ष सर।
33 वर्ष भयो। ए, 23 वर्ष मात्रै पो? ए हो त साँच्चै। अँ।
हजुर 23 वर्ष। हजुर 23 वर्षको पुगेको।
ए, अनि कतिवटा छोरा छ भाइ तिम्रो?
यहाँनिर एउटा छोरा यहाँनिर हुनुहुन्छ अनि एउटा छोरी छ सर।
ए बिचरा, अनि कस्तो त हो। अनि राम्रो सम्बन्ध हुँदा हुँदै तपाईँहरू चाहिँ काम गर्नुभएको यो बहिनीहरूको उमा गलैँचामा?
हजुर हजुर सर। अनि मलाई लिएर जानुभयो, अनि लिएर गएपछि अब काम गर्नलाई बोलाएपछि त काम त गर्नु पर्यो। अनि काम गर्ने कार्यक्रममा चाहिँ अब मलाई खालि विदेश विदेश भन्ने मेरो बुढीले।
अँ
अनि मैले विदेश चाहिँ किनभने अब विदेश बिस्तारै जाऊ, अनि न हतार नगर, अब यहाँ साउसँग चाहिँ मैले के काम गर्दैछु भन्ने हिसाबमा चाहिँ मलाई छोडिआएर अब मेरो बुढीले हिँडिदियो।
त्यही त। बुढीको नाम के अरे?
रमिला प्रजा सर।
त्यही त, अब मालिकले उडाइदिएछ भन्ने के प्रमाण छ त फेरि?
प्रमाण त छ सर। अब उसले मसँग भोलिपल्ट फोनमा बोल्दा पनि के भन्यो भने म एक फर्किँदैन, दुई फर्किँदैन, तिन फर्किँदैन भन्ने कुरा गर्नुभएको थियो।
अरे पैसै पो हेरेछ क्या मालिकको, दुईवटा छोराछोरी रहेछ।
पैसा पनि के हुनु र सर, अब यहाँ मालिकको चाहिँ अब हाम्रो दिदीको चाहिँ के छ भने म जस्तो त तिनवटा त छोरै छ,
ए मालिकको चाहिँ तिनवटा छोरा छ?
आफै म जस्तो त सर, म जस्तो त जत्रै नै।
ए हो बहिनी हो।
छ सर, 3 जना छोरा छ।
ला, अनि किन त्यसो गरेको हो 43 वर्षमा? अनि त्यो त राम्रो भएन नि त। अब तपाईँको विचारमा के छ? तपाईँले अब तपाईँ मिडियामा आउनुभयो होइन, तपाईँको श्रीमानको फोटो लाउने अनुमति छ?
छ सर, अब भाइले उयो गर्नुभएको हो, भाइले अब जसरी पनि नानीलाई पनि लिएर गएको छ। अनि एकदम मेरो नानीलाई चाहिँ बिजोग भयो होला, अनि मेरो नानीको एकदम माया छ छोरीको भनेर चाहिँ एकदमै भाइले यो गरेको भएर अनि हुन्छ त नि म पनि जोडिन्छु भनेर चाहिँ मैले अनुमति दिएँ सर।
फोटो लाउनु पऱ्यो नि त तपाईँको श्रीमान, अब खोज्नै पर्दा त, अब हराएको मान्छे खोज्नु पर्दा होइन र?
हजुर सर, मैले यसो अलिअलि सुन्दा चाहिँ धेरै पहाड दुर्गम ठाउँतिर गएको छन् अरे भन्ने चाहिँ सुनेको छु।
कहाँनिर गएको छ भनौँ न, भिडियो सेयर गरिहाल्छ नि त्यहाँको मान्छेले मलाई फोन गर्छ भन्नु त।
अब यो ठाउँ चाहिँ भन्ने थाहा छैन सर मलाई।
पोखरादेखि कुन चाहिँ पहाड? अब मुस्ताङ, मुनाङ मुस्ताङ।
त्यसै हो, त्यतै मनाङ मुस्ताङतिर हो कि गुल्मी भन्ने ठाउँतिर हो कि जस्तो लाग्दैछ।
तपाईँले चाहिँ श्रीमानलाई के भन्न चाहनुहुन्छ बहिनी? अब तिनवटा छोरा ठुल्ठुलो छ यहाँ, यो भाइको श्रीमती लाने भाइ जत्रो जत्रो छोरा छ भन्नुहुन्छ, अब सत्य कुरा तपाईँले बोल्नुभयो, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त?
अब श्रीमानलाई के भनेर छोराहरू सबै हुर्किसकेका छन्, छोराहरू विवाह गर्ने बेलामा तपाईँले यस्तो नराम्रो बुद्धि नलिनुहोस्। अब तपाईँ चाहिँ सकेसम्म अब भाइले पनि आफ्नो श्रीमती आफ्नो छोरी खोजिरहेको छ, अनि भाइले स्वीकारेर लान्छु भनिसकेपछि तपाईँ पनि गर्नु नगर्नु गल्ती गरिहाले, अनि हामी पनि यदि मिलेर बस्नुपर्छ, अब बुढेसकालको सहारा हो, सम्बन्ध हो भन्नुहुन्छ भने चाहिँ अब स्वीकारेर आउनुहुन्छ भन्ने आशा छ।
गुड गुड गुड। हो, अब के गर्नु, अब व्यवहार अब श्रीमती साटासाट गर्नु पनि नमिल्ने कि गर्ने, गर्दा पनि कोही कोहीले त गर्छ, तर पनि अब बुढेसकालमा नमिल्ने होला होइन?
त्यस्तो त मिल्दैन।
ए त सर, मेरो त आमा सर, आमा मेरो त, मेरो आमाको जोडी हो।
ए त्यही त नि, हेर्नु त लु, अनि कसरी त अब दमल मिल्यो नि लु यसले बदला दियो बदला लिनुपर्छ भन्ने हुन्छ, तर त्यो अवस्था नै छैन। अब त्यसरी गर्नु नमिल्थ्यो क्या। अब यता हाम्रो के अरे तपाईँको बहिनीको नाम के भयो?
मेरो विपना।
विपना प्रजा।
हजुर,
प्रजा भनेको के हो?
प्रजा भनेको चेपाङ जात हो।
ए चेपाङ भनेको चाहिँ कुन उमा पर्छ? म त चेपाङ त त्यो चेपाङ भनेको चाहिँ सुन्नु चाहिँ सुनेको हो।
चेपाङहरू थोरै जनजातिमा पर्छ।
ए त्यही त नि, तपाईँको श्रीमानको पनि के पो नाम थियो?
बिरबल प्रजा।
बिरबल प्रजा। अनि उसको घर चाहिँ कहाँ हो?
मकवानपुर हो पुरानो घर चाहिँ, अहिले हाल चाहिँ यही पोखरामै घर छ, अनि सानो कारखाना थियो छ।
ए मकवानपुर कहाँनिर भन्नु त, कति नम्बर वार्ड, कुन नगरपालिका भन्नु त?
मकवानपुर राक्सीराङ 6 भन्छ के अरे।
ए उहाँको बिरबल प्रजा अथवा चेपाङको आमाको नाम बुवाको नाम के हो?
गाउँपालिका।
आमाको नाम सजमाया प्रजा, बुवाको नाम नरमबहादुर प्रजा।
कति भाइहरू उहाँहरू?
उहाँहरू 3 भाइ
कति बहिनी?
1 बहिनी।
अनि उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले त अब दाइले गल्ती गर्नु नगर्नु गरिहाल्नु भयो, अब हजुरकै हातमा छ भन्ने कुरा गर्नुहुन्छ।
त्यही त, एउटा कम्पनीको मालिक भएपछि त एक दुई पैसा नि कमाउँदै रहेछ, जे पनि जेला मजदुरी अरूलाई पनि त के अरे ऊ दिँदै रहेछ नि त, एउटा के भन्छ त्यसलाई रोजगार दिँदै रहेछ। त्यति राम्रो भएको अनि रोजगारीमा चाहिँ कामदारलाई नै बुढी बनाएर लानु भनेर त्यो त साह्रै नराम्रो त्यो सन्देश हो नि त।
हजुर सर।
अनि भाइ तिम्रो घर चाहिँ कहाँ अरे?
मेरो घर यहाँ मकवानपुरै हो सर,
मकवानपुर कहाँनिर हो?
राक्सीराङ गाउँपालिका 2 सर।
ए तपाईँको श्रीमतीको
श्रीमतीको नाम श्रीमतीको चितवन हो सर, चितवन किरान टाक सर।
चितवन कहाँनिर? ए उसको बुवा आमाको नाम चाहिँ के हो?
बुवा मम्मीको नाम के अरे? जेठान बुवा मम्मी नाम।
अनि तपाईँको ससुराली र सासु र ससुराको नाम पनि थाहा नहुने?
मेरो जेठानले मेरो बहिनी लानु भएको छ।
मतलब तपाईँको नि जो बुबा मम्मीको नाम चाहिँ के भनेको के त्यो तपाईँको श्रीमतीको आमा र उको नाम के हो?
मम्मीको नाम के हो जेठान? सारीमाया प्रजा मम्मीको नाम, अनि बुवाको नाम जेठा चन्द्रबहादुर प्रजा।
को जेठा जेठा भने चाहिँ को हो तपाईँको?
जेठान सर, या जेठान पनि हुनुहुन्छ।
ए तपाईँ श्रीमतीको आफ्नै दाइ पनि हुनुहुन्छ?
हजुर, मेरो बहिनी उहाँले लानु भएको छ, उहाँको बहिनी मैले ल्याएको हो सर।
सोल्टा सोल्टी ए कसो पो परेछ लु होइन, सम्बन्ध त साह्रै राम्रो परेछ हौ एउटा।
हजुर सर, अब पर्न त परेको थियो सर, अब के गर्ने, यस्तै गर्छ भनेर आयो मान्छेले, अब यस्तै गर्छ भनेर मलाई थाहा थिएन सर। अब मैले जहाँ गए पनि बोकेर हिँडेको मान्छे हो।
त्यही त नि, अब केलाई दशा लाग्यो भने कहाँ जान्छ भन्ने एउटा उखान छ होइन, दशा लागेपछि कसैको के लाग्दैन। हेर्नु त सम्बन्ध राम्रो रहेछ सबै, अब हेर्नु त कति राम्रो सम्बन्ध। अब अहिले लथालिङ्ग हेर्नु त
हजुर सर, हजुर सर, म त छोड्दिनँ मेरो बुढीलाई त, जहाँसुकै जहाँ गए पनि हेर्नुहोस् तपाईँले खोजिदिनुहोस्, म छोड्दिनँ।
नछोड्ने।
नछोड्ने मेरो बुढीलाई त यति माया गर्छु सर, अब त्यो कसैले पनि सोचेको पनि छैन, यति धेरै माया गर्छु। हेर्नु नि यहाँ मेरो छोरा यहाँनिर हेर्नु त अहिले मम्मी खोज्दै बसिरहेछ।
त्यही त यो भिडियो सबैले सेयर गरेर तपाईँको श्रीमतीसम्म र त्यो तल बहिनीको श्रीमानसम्म पुग्यो र कसैले देख्यो भने त मलाई फोन गरिहाल्छ, नत्र नजिकैको प्रहरीमा फोन गर्छ। सपना के प्रजा के भन्नुभयो?
हजुर
ए विपना प्रजा होइन।
विपना प्रजा।
अब जसरी भए नि उहाँ मालिककोमा नबसोस् भन्ने हो तपाईँको कुरा।
हजुर हजुर सर, अब उहाँ मालिकले पनि अब अर्को भनौँ मतलब मेरो त बाउ जस्तै मान्छे अर्को बुवा भेट्नु हुँदैन। अब मैले त अब मेरो त 25-26 वर्षको उमेर, अर्को त भेटिहाल्छ, मेरो मालिकले त भेट्नुहुन्न, अनि त्यस कारण मात्रै हो सर।
तपाईँले त भेट्नुहुन्छ, मालिकले त अब भेट्छ नि, मालिक नि हो, पैसा छ भेट्छ, तर पनि यस्तो हो नि त, उमेर मिल्यो नि त तपाईँको श्रीमती 23 वर्षको पर 43 वर्षको अनि सँग जानु त राम्रो होइन नि त, त्यो त पैसाको लागि गए जस्तो देखियो सन्देशमा चाहिँ होइन।
हजुर सर, यसमा चाहिँ जसरी भए पनि
सत्य गएको हो, सत्य गएको हो, यो सत्य हो।
सत्य सर, सत्य। मेरो आँखा मैले हस्पिटल पढाउँदा पनि हस्पिटल पढाएको मान्छे फर्केर पनि आएन सर।
के भन्यो त नि, फोन पनि गऱ्यो भन्ने कुरा थियो, फोन गरेर स्विच अफ भयो भन्थ्यो, खासमा के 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 कुराकानी भयो ठ्याक्कै भन्नु त मलाई।
फोन गरेको थिएँ सर, अब भोलिपल्ट के भन्दै थियो भने म हेर गएको, मलाई खोज्ने कोसिस नगर, म एक फर्किँदैन दुई फर्किँदैन भन्ने कुरा गर्नुभयो। अनि उहाँको दिदीको श्रीमानले चाहिँ के भन्नुभयो भने हेर भाइ तेरो बुढीले मलाई छोडेन, म के गर्नु त भन्ने कुरा गर्नुभएको थियो।
Memory card full.
अनि त्यहाँबाट चाहिँ मैले पछि कति कोसिस गरेर मलाई फोन पनि लागेन, सम्पर्क पनि आएन। अनि त्यहाँबाट फोन पनि अहिले एक हप्ता भयो सर आज।
ए त्यही त अब गाह्रो छ, गाह्रो छ, जे भए नि त्यस्तरी नगर्नु पर्थ्यो, गरिहालेँ, तर पनि अब आए राम्रो हो, किनभने मायाले सम्झ थाम्दैन। त्यो एकछिनको पेलेको रोटी र एउटा के भन्ने उखान छ, त्यो भएर त हुँदैन नि त, हो कि होइन भन् त?
हजुर सर, अनि मैले तपाईँको पनि पहिल्यैदेखि हेरिरहेको थिएँ, त्यो एउटा बाजेको देखेको हेरिरहेको थिएँ, अनि त्यही भएर तपाईँलाई मैले सम्झेको सर।
त्यो बाजे भाइरल बाजे,
हजुर, भाइरल बाजेबाट तपाईँलाई त्यही भएर ए हाम्रो देवेन्द्र लिम्बू सरले त गर्नु हुँदो रहेछ भन्ने हिसाबले मैले सम्झेको सर।
ए भाइरल बाजेको त अनि डिभोर्स गरिहाल्यो नि।
म त डिभोर्स त हुँदैन सर, म त अब म के मेरो ज्यानै जानुपर्छ त्यो डिभोर्स हुनुलाई त।
लु हेर्नुहोस् दर्शकवृन्द, नेपालको कानुन दैवले जानुन, श्रीमान श्रीमतीलाई यस्तो कानुन बनाउनुपर्छ युरोप कन्ट्री जस्तो होइन, कि त होइन त्यो खालको बनाउनु पर्छ, नत्र भने यहाँनिर नेपालमा यति व्यथितिहरू यति विसङ्गतिहरू फैलिएको छ कि यी बहिनी तल बहिनी हुन्छ, मालिक नि एउटा चाहिँ होइन, जे भए पनि जे पनि मालिक नि हुनुहुन्छ र उहाँको चाहिँ मालिकले चाहिँ अब कामदारलाई चाहिँ भर्खरको श्रीमती उडाइदिइसकेपछि कति तनावग्रस्त भयो भनेपछि एक आपसमा घरबार त बिग्रियो। अब घरबार बिग्रिसकेपछिको उनीहरूको कतिसम्म टेन्सन र बच्चाहरूलाई कतिसम्म भएको छ भनेपछि यो भिडियोमा प्रष्ट हुनुपर्छ। देवेन्द्र लिम्बूले किन चाहिँ यस्तो कुरा ल्याउँछ भन्दाखेरि यही हो, सत्य कुरा यही हो। किन चाहिँ एउटा चाहिँ होइन पारिवारिक भन्छ, पारिवारिक, अनि उहाँहरू चाहिँ पीडित भयो, अनि न्याय खोज्ने को अथवा उहाँलाई चाहिँ न्याय दिने को र कसले चाहिँ दिने? हामी नेपालमा बसेपछि नेपाल सरकारले दिनुपर्छ भन्ने हो, तर कुन चाहिँ नेपाल सरकार कुन चाहिँ निकायले दिन्छ भन्ने कुरा पनि प्रष्ट हुनु पऱ्यो नि त कानुन महोदयहरू।
अनि त्यस कारणले देवेन्द्र लिम्बूले यस्तो भन्छ, अनि त्यहाँदेखि कमेन्ट गर्छ, उहाँहरूको कति पीडा रहेछ भनेर प्रष्टै बुझ्नुभयो। तपाईँले पनि यस्तो जो कसैले आफूले खाने बाक्ले अरूले खान्छ, अरूले खाने बाक्ले आफूले खान्छ, यो भिडियो तपाईँले सेयर गर्नुहोस् ताकि भोलि यस्तो कदम नचलोस्। मान्छेले कदम चाले पनि अलिकति विचार र सोच गरेर चालोस् होइन। कुनै गल्ती छ भने कि बहिनी तपाईँको गल्ती थियो कि बा?
हजुर।
तपाईँको नि गल्ती थियो कि तपाईँको श्रीमानले चाहिँ 23 वर्षे अब उहाँको श्रीमती लानुमा तपाईँको नि गल्ती थियो कि?
सर, अहिलेसम्म त खासै त्यस्तो केही पनि थिएन, हाम्रो सम्बन्ध राम्रै थियो। तर उहाँ चाहिँ अनि बिस्तारै बिस्तारै मसँग सानोतिनो कुराहरूमा रिसाउने, अनि हाम्रो सम्बन्ध चाहिँ राम्रै थियो, ठिकै थियो, तर भित्रभित्र उहाँको चाहिँ त्यस्तो सोच विचारहरू रहेछ, तर मलाई थाहा भएन सर। अनि त्यसरी एक्कासी म त केही थाहा नै थिएन, एक्कासी त्यसरी भागेर जाँदा म छक्क परेको, अनि म सोच्नै नसक्ने भएको थिएँ एकदमै।
ए, तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ अब?
अब त्यही हो सर, अघि नै भने अब उहाँले यतिको उमेरमा पनि अब यो बुद्धि लिनु नहुन्थ्यो, उहाँले नबिग्रिनु पर्थ्यो। अब गल्ती त तसो तसो गरिहाल्नुभयो। अब त्यति सानो छोरी जस्तो अवस्थाको नानीलाई लिएर गएको छ त्यो बहिनीलाई, अनि बच्चा पनि लगेर गएको छ। अनि अब जसरी पनि भाइले पनि आफ्नो श्रीमती लान्छु भनिरहनु भएको छ। अनि तपाईँ पनि यदि तपाईँले असल अब पनि म सुध्रिएर मेरो अब आधी वयस गइसक्यो, अब आधी वयस चाहिँ असल प्रकारले नै म जिउँछु रहन्छु भनेर सोच्नुहुन्छ भने फेरि पनि उहाँ आउनुभयो भने अब राम्रै तरिकाले बस्छु भन्नुभयो भने त स्वीकार्नु पनि पर्यो नि सर।
स्वीकार्नु पर्यो नि त। छोरी चाहिँ कति वर्षको लगेको रहेछ नि? के नाम?
सबिना प्रधान सर,
ए, कति वर्षको छोरी लगेछ तपाईँको श्रीमतीले?
3 वर्षको।
बाबा लु हेर्नु त, 3 वर्षको। यो तपाईँको छोरा अन्तिम कान्छाको कति उमेर हो बुनु?
कान्छा छोरोको 12 वर्षको।
हेर्नु त लु। अनि छोरी तपाईँको श्रीमती छोरी समानको पो लगेर गएछ त अर्काको श्रीमती।
हजुर
ल ठिक छ, अब जे भए पनि यो भिडियो सबैले सेयर गर्यो, सबैले चाहिँ कमेन्ट गर्यो, तपाईँको भिडियो भाइरल भयो भने सबै भेट्न सकिन्छ अनि फोन गर्छ होला, त्यहाँदेखि कुराकानी गरौँ, उहाँले स्पष्ट दिनुपर्छ। अब किन बिहा दर्ता छ, यता नि बिहा दर्ता छ, अनि त्यहाँ त्यसपछि अब होइन धेरै कुराहरू छ त्यहाँ। अब होइन, अब भाइले त आफ्नो श्रीमतीले ज्यान जाला म छोड्दिनँ भन्दैछ, तपाईँको श्रीमानलाई छोडिदिने?
हजुर। होइन, अब राम्रो तरिकाले आउनुहुन्छ भने अब भाइले आफ्नो श्रीमतीलाई स्वीकारेपछि उहाँ पनि म सुध्रिएर बस्छु, मेरो जिन्दगी हो अझै छ बाँकी भन्नुभयो भने किन अब।
अनि दुईवटा श्रीमती सम्हालेर राख्छु भन्दै थियो त अस्ति, के हो त्यो कुरा?
म दिँदैन नि सर।
हो
हजुर, म दिँदै दिँदैन सर। मेरो ज्यानै जाओस् बरु म उहाँको दिदीको चाहिँ पनि के भनौँ भने मेरो मम्मीको चाहिँ अब दुईवटा श्रीमती सिकाएकै दिँदैन सर। म
ए ल ठिकै छ होइन। अब
मेरो मम्मीभन्दा त म 1 वर्षको बहिनी छ मेरो त्यो दिदी अहिलेको।
यो तल बहिनी होइन?
हजुर, मेरो मम्मी 41 वर्ष भयो, अब दिदी 42 वर्ष भनौँ, अब 42 वर्ष छु यो। मेरो मम्मीको जोडी तर म एक बार घर हुन्छ दिँदैन सर।
हो
अब कस्तो छ भने हेर्नु न, अब भोलि यहाँनिर के गरी अब मैले दिने दिदीले दिने भएपछि भोलि उसलाई छोडेर हिँडिहाल्यो भने भोलि को जिम्मेवारी त भन्ने कुरा पनि हुन्छ सर।
हो नि। अब एकछिन तल बहिनीले के तपाईँको उद्योग चलिरहेको छैन अहिले चाहिँ?
त्यही भएर सर
अब के छ, बन्द छ कि?
अहिले त सर अब यही भाइ हो मास्टर भनेको, यही भाइ हो, यही मिलन भाइ। अनि तान लाउने, तान फिट्ने, यताउता धागो हेर्ने नभएर सर मैले अहिले खासै गरेको छैन। अहिले 6जना कामदारहरू, 6जना होइन 9जना जम्मा गरेर 9जना कामदारहरू डमाडोल बसिरहनु भएको छ।
ल हेर्नु त, लु एउटा सानो गल्ती गर्दाखेरि एउटा उद्योगै बन्द भयो, हो कि भन्नु त?
हजुर।
हो नि सर, अब यहाँ।
ल हस् है त, ल है, ल हस्।